Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआरडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा आज हामीसँग यातायात समाचार र बहस छ। सुरुमा हेरौँ यातायात समाचार।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले यातायात व्यवसायीका माग तत्काल समाधानका लागि आफू मध्यस्थता गर्न तयार रहेको बताउनु भएको छ। मन्त्री पोखरेलले दशैं नजिकै गर्दा अझै टिकटको सुनिश्चितता हुन नसक्नुको पछाडि महिनौदेखिको यातायात व्यवसायी र सरकारबीच बढेको असमझदारी मुख्य कारक रहेको भन्दै यसलाई तोड्न आफूले सहजीकरण गर्ने उल्लेख गर्नुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघको छैटौं अधिवेशन तथा 12औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री पोखरेलले अब सरकार गोस्वारा ढङ्गले नभई फास्ट ट्र्याकबाट व्यवसायीको गुनासो सुनवाई गर्न लागि परेको बताउनुभयो।
यो ट्रक व्यवसायी महासंघसित गाँसिएका विषयहरूमा, यातायात क्षेत्रसित गाँसिएका विषयहरूमा पनि हिजोदेखि निरन्तर रहेका नीतिका श्रृङ्खलाहरू कतिपय तोड्नु जरुरी छ। हिजोदेखि रहेका नीतिमा रहेका जुन निरन्तरता छ, के के तोड्न जरुरी छ, के जोड्न जरुरी छ, 1 2 3 पोइन्ट ब्ल्याङ्क लक्ष्मण बुटी बनाएर लिएर आउनुहोस्। कानुनमा के गर्नु जरुरी छ, संरचनामा के गर्नु जरुरी छ, दण्ड र पुरस्कारको सन्दर्भमा के गर्नु जरुरी छ, तपाईँ लिएर आउनुहोस्। यो गोस्वारा ढङ्गको गुनासो सुन्न चाहन्न म। यो सरकारको उप प्रधानमन्त्री, तपाईँहरू ल्याउनुहोस्, मैले कहाँ कहाँ भन्नुपर्ने हो, कहाँ कहाँ कान निमट्नु पर्ने हो, त्यो मेरो जिम्मा हो।
नेपाल ट्रक यातायात व्यवसायी महासंघको छैटौं अधिवेशन तथा 12औं वार्षिक साधारण सभामा पूर्व भौतिक निर्माण तथा यातायात मन्त्री वीरबहादुर बलायर, पूर्व राज्य मन्त्री सीता गुरुङ लगायतले सरकारले व्यवसायीलाई अपराधी जस्तो व्यवहार गरेको भन्दै तत्काल समस्या समाधानको पहल गर्न आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाटले पछिल्लो समय सरकारले गरेको व्यवहारले स्वदेशी खर्बौंको लगानी रहेको यातायात क्षेत्र यति बेला निराश बनेको बताउनुभयो।
हामीलाई नेपाल सरकारले प्रोत्साहित गर्नुपर्ने, यस क्षेत्रका समस्याहरू समाधान गर्नुपर्ने र मुलुकको समृद्धि र विकासको लागि विकासको मेरुदण्ड यातायात क्षेत्रकै हो भने अनुसार हुनुपर्नेमा अहिले नेपाल सरकारले हामी यो यातायात क्षेत्रका व्यवसायीहरूलाई सिन्डिकेटको नाममा यातायात क्षेत्रसँग रहेका सङ्घ संस्थाहरू 75 असार मसान्तबाट नवीकरण नगरे नगर्ने भनेबाट हामी मर्माहित भएका छौँ।
सोही कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले दशैं आउन लागिसक्दा समेत विगत केही महिनादेखि कर्मचारीले तलब खान नपाएको भन्दै सरकारले खाता रोक्का गरेर समस्या बढाएको बताउनुभयो। कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठले व्यवसायीले भोग्दै आएका कानुन सम्मत भारवहन कार्यान्वयन, बिमा, ढुवानी व्यवस्थापन, भाडा व्यवस्थापन लगायतका विषयमा केही प्रगति भए पनि अझै पार्किङ तथा भारतीय सवारीको ओभरलोडको समस्या यथावत रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाल ट्रक यातायात व्यवसायी महासंघको काठमाडौँमा जारी साधारण सभाले आगामी 3 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने महासंघले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा यातायात बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
International Conference on Innovations in TVET for Socio-Economic Development. Date October 4-5, 2018. Venue Hotel Yak and Yeti, Kathmandu, Nepal. Organizers Diploma Engineers Association Nepal, Dean. Colombo Plan Staff College, CPSC, Philippines. Council for Technical Education and Vocational Training, CTEVT Nepal. In association with Ministry of Education, Science and Technology, GON, SAARC Diploma Engineers Forum, STEF. Supporters, International Labour Organization, ILO, United Nations Development Program, UNDP, Federation of Contractors Association of Nepal, FCAN, Forum for Health and Technical Science. Sponsor, Pashupati Iron and Steel Private Limited, Mansri Trading Enterprises Private Limited.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम यातायात सरोकारमा। अबको प्रसङ्गमा हेरौँ यातायात बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, असोज लागिसकेको छ, दशैं नजिकिँदैछ। राजधानी उपत्यकामा रहेका अधिकांश बाहिरी जिल्लाबाट यहाँ बसोबास गर्नेहरू घर कहिले फिर्ता हुने भन्ने चासो र चिन्ता व्याप्त छ। यति नै बेला यातायात व्यवसायी र सरकार बीचको लामो समयदेखिको द्वन्द्वका कारण आम जनताको टिकट काट्ने अवस्थाको सुनिश्चितता हुन सकेको छैन। आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्ने प्रयत्न गर्दैछौँ कार्यक्रम यातायात सरोकारमा। आज हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका निर्देशक एवं प्रवक्ता गोकर्ण प्रसाद उपाध्याय। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ यहाँलाई।
सर, हामीलाई आम जनताले यातायात व्यवस्था विभागका प्रतिनिधिसँग यो प्रश्न सोधिदिनु पर्यो भन्ने चासो धेरैको छ। उपत्यकामा रहेका बाहिरी जिल्लामा जुन मैले भूमिकामा पनि जोडेँ, उहाँहरू दशैंमा घर जान पाउनुहुन्छ?
पाउनुहुन्छ।
कि यहीँ बन्धक बनाउनुहुन्छ तपाईँहरूले?
होइन, हामी एकदम उहाँहरूलाई एकदम सहज तरिकाले आफ्नो गन्तव्यसम्म पुग्नको लागि वातावरण मिलाउँदैछौँ र बन्छ।
तर त्यो अवस्था त देखिँदैन प्रवक्ताज्यू। अहिलेको सिनारियो हामीले हेर्ने हो भने यातायात व्यवसायी र तपाईँहरूको बिचको दूरी कम भएको जस्तो देखिँदैन।
दूरी एकदम हामी एकदम नजिक छौँ, हामी क्लोज छौँ होइन। किनभने हामीले दूरी बढाएको खण्डमा त्यसले अन्ततः असर गर्ने भनेको यात्रुहरूलाई नै हो। यात्रुहरूलाई असर गर्ने भनेको त्यसको चाहिँ नेगेटिभ असर कहाँ पर्छ भन्दा सरकारमा पर्छ। र हामी एउटा सरकारको एउटा अङ्ग भएको कारणले गर्दाखेरि र राज्य सञ्चालन गर्नको लागि पक्कै पनि जति सरकार पक्ष इमान्दार हुनुपर्छ त्यति नै प्राइभेट सेक्टर व्यवसायहरू पनि इमान्दार हुनुपर्छ। उहाँहरूमा पनि त्यो नैतिकता होइन, त्यो प्रोफेसनलिजम देखिनुपर्छ भन्ने हामीलाई लाग्छ र उहाँहरू पक्कै पनि त्यो प्रोफेसनलिजमका साथ अगाडि बढिरहनु भएको छ। त्यस अर्थमा चाहिँ म भनिरहेको छु, यातायात दशैंको चाडबाडको क्रममा यातायात सेवा निरन्तर रूपमा नियमित रूपमा सञ्चालन हुन्छ।
तर व्यवसायी भन्छन् असोज 5 गतेसम्म तपाईँहरूको खाता खोलिदिन्छौँ हामी, तपाईँहरूले टिकट बुकिङ गर्नुहोस् भनेर सरकारले भन्यो, तर हामीलाई ढाँट्यो सरकारले भन्छन् व्यवसायीहरू।
हजुर, उहाँहरूले माग राख्नुभएको हो र हामीले गत भदौ 31 गते व्यवसायीहरू, त्यसै गरी ट्राफिक प्रहरी, नेपाल प्रहरी, उपभोक्ताहरू होइन लगायत सर्वपक्षीय बैठक बसेर हामीले सहमति गरेको विषय छ यो। ठिक छ, हामीले यातायात व्यवसायीहरूका जुन खाताका कुरा गर्नुभयो यहाँले, बन्द गरिएका खाताहरू, रोक्का गरिएका खाताहरू फुकाको कुरा, त्यसलाई खोल्नका लागि हामीले पनि सहजीकरण गरिदिएका छौँ। हामीले पनि हामीभन्दा माथिल्लो जुन निकायहरू छन् ती निकायहरूमा यस्तो यस्तो अवस्था छ, यसरी सहजीकरण गरिदिएको खण्डमा उहाँहरूको पनि आफ्नो माग एउटा पुरा हुने अवस्था रहन्छ र भनौँ यातायात क्षेत्र चाहिँ सुमधुर सम्बन्ध लिएर अगाडि बढ्छ भनेर चाहिँ हामीले माथिल्ला निकायहरूमा चाहिँ बेला बेलामा यी कुराहरूलाई राखेका छौँ।
यो आजको भोलि नै चाहिँ यो निर्णय गर्न सकिँदैन।
त्यसो भए किन तपाईँहरूले 5 गते खाता खोलिदिन्छौँ, टिकट बुकिङ सुरु गर्नुहोस् भनेर तपाईँहरूले कमिटमेन्ट गर्नु?
होइन, हामीले कमिटमेन्ट गरेका छैनौँ। हामीसँग लिखित सहमति के भएको छ भन्दा हामीले उहाँहरूका बन्द रहेका खाताहरू खोल्नका लागि पहल गर्ने भन्ने सहमति भएको हो। त्यस कारणले हामीले पहल गरिसकेका छौँ। उहाँहरूले त्यो सहमति गर्नुभन्दा
भने खोलिदिने भन्ने कुरा छैन, पहल गरिदिने भन्ने मात्रै कुरा हो।
हो, पहल गर्ने किन हो भन्दा हामीले खोल्न सक्दैनौँ, किनभने खोल्ने निकाय भनेको अझ हामीभन्दा माथिल्लो निकाय छ, नेपाल सरकारले निर्णय
त्यो त राष्ट्र ब्याङ्कले सर्कुलर गर्नु पर्यो, त्यसरी अर्थ मन्त्रालय हुँदै जानु पर्यो होला। अन्तर मन्त्रालय संयोजन पनि महत्त्वपूर्ण काम छ त्यहाँ, होइन? तर तपाईँको यातायात मन्त्रालयबाट हुनुपर्ने काम चाहिँ सबै सकिया हो?
हाम्रो विभागबाट हुनुपर्ने कामहरू सकियो। विभागबाट हामीले
फाइल मन्त्रालय पुगिसकेको छ।
यसको लागि फाइल आवश्यक पर्दैन।
राय
हामीले आवश्यक सुझाव, आवश्यक भनौँ न के के अरू यसका विकल्प हुन सक्छन्, ती विकल्पहरू सबै कुराहरूलाई वर्कआउट गरेर हामीले पठाएका छौँ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
जबसम्म खाता खुल्दैन तबसम्म व्यवसायीहरू यो वा त्यो नाममा सहज अवस्था बन्ने अवस्था हामी देख्दैनौँ, हामीले हेर्दाखेरि पनि, र आम जनता पनि पत्याउने अवस्थामा छैनन्।
खाता खोल्नुसँग मात्रै सबै कुरा जोडिँदैन, होइन? तपाईँहरूले भन्नुभएको जस्तै एक किसिमबाट खाता आवश्यक छ, खोल्नु आवश्यक छ। जस्तै उदाहरणको लागि कर्मचारीको तलब दिनको लागि 3 हप्ता अगाडि अग्रिम बुकिङ खोल्दैछौँ। यति बेला चाहिँ अब 3 हप्तासम्म जम्मा हुने पैसा व्यवसायीहरूले कहाँ राख्नुहुन्छ, त्यो पनि एउटा वास्तवमा समस्याको भनौँ न समस्याको रूपमा देखिरहेको छ। हो, यस्ता कारणले गर्दाखेरि खाता खोल्न आवश्यक पनि छ। तर त्यसका लागि चाहिँ भनौँ न जसरी अहिले चलाइरहनु भएको छ त्यही मोडालिटीबाट उहाँहरूले चलाइरहनु भयो भने त्यो समस्या पनि पर्दैन। त्यस कारणले खाता खोल्नु मात्रै यसको विकल्प होइन, अरू कुराहरू पनि छन्, अरू इस्युहरू पनि छन् योसँग जोडिएका।
तर यो इस्युको सुरुवात त्यति बेला भयो जति बेला यातायात व्यवस्था विभागले निर्देशिका कार्यविधि जारी गर्यो, जुन बिना छलफल परामर्श तपाईँले जारी गरेपछि त्यसका केही प्रावधानहरूका मा असहमति राखे व्यवसायीहरूले। त्यसपछि तपाईँहरूले त्यो असहमतिलाई सुन्नु भएन, होइन? त्यसपछि उहाँहरू आन्दोलनमा जानुभयो। त्यसपछि उहाँहरूले पहिला पत्रकार सम्मेलन गर्नुभयो, त्यसपछि आन्दोलनमा जानुभयो। आन्दोलनमा गएपछि तपाईँहरूले धरपकड गर्नुभयो, समात्नुभयो। उहाँहरूको भाषामा भन्दा अपराधीलाई समाते जसरी हामीलाई बैठक स्थलबाटै समातियो। त्यसपछि कार्यदल बन्यो। कार्यदलको समयसीमा सकिएको पनि 1.5 महिना हुन लागिसक्यो, अलपत्र छ। यो अवस्थाले यो घटनाक्रममा तपाईँ सहमत हुनुहुन्छ, यही हो?
पूर्ण रूपमा उहाँहरूलाई भनौँ नराखिकनै बाइपास गरेर कार्यविधि ल्याइएको पनि होइन। केही कुराहरूमा उहाँहरूका पनि सहमति छन्, केही कुराहरूमा विमति त छन् नै। किनभने एउटा निर्णय भइसकेपछि त्यो निर्णयका विरुद्धमा पोजिटिभ र नेगेटिभ दुइटै किसिमका मतहरू आउँछन्, होइन? र हामीले पोजिटिभ मतलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने यस्तो किसिमको द्वन्द्वको अवस्था आउँदैन। जुन किसिमले उहाँलाई धरपकड गर्ने भन्ने कुराहरू छन्, बैठकबाटै समात्ने भन्ने कुराहरू छन्, यो सायद अब त्यति बेलाको सिचुएसनले पक्कै पनि त्यस्तै किसिमको भन्छ नि, कहिलेकाहीँ कथाले मागेको भने जस्तो त्यस्तो भएको हुनसक्छ।
कथाले मागेको त्यति बेला, समात्नै पर्ने स्थिति भयो।
त्यति बेला कथाले मागेको, एकदमै मागेको हो। किनभने कानुनी राज्य छ, कानुनी राज्यमा चाहिँ कसैले म कानुन मान्दिनँ भनेर भन्छ भने त्यो चाहिँ दण्डहीनतातर्फ अग्रगमन हो त्यसको। त्यस कारणले त्यस्ता कुराहरूलाई राज्यले कन्ट्रोल गर्नुपर्छ र त्यसैको नतिजास्वरूप यो भएको हो।
जुन बिन्दुबाट सुरुवात भयो, यसको अहिलेको जुन यो विशाल रूप त्यही कार्यविधि, त्यही निर्देशिका तपाईँले जारी गरिसकेपछि सुरु भएको हो नि, होइन?
हजुर, हो, सुरुवाती बिन्दु त्यही नै
त्यही हो नि। तपाईँहरूलाई व्यवसायीहरूप्रति शङ्का कहाँनिर लागेको हो? किन यो अवस्था आयो? तपाईँहरूले यो कम्पनीमा जाने सँगसँगै व्यवसायीका सङ्घ संस्थाप्रति तपाईँहरूले हेर्ने दृष्टिकोणमा अलिकति समस्या आएको कहाँनिरबाट हो?
धेरै ठाउँमा गुनासोहरू आए, भनौँ सिन्डिकेटको अवस्था रह्यो, सेवाग्राहीले यात्रुले राम्ररी सेवा पाएनन्, उहाँहरूको मनपरी भयो, भाडा त्यसै गरी असुल्ने, त्यसै गरी अरू नयाँ किसिमको प्रतिस्पर्धालाई चाहिँ एकदम साँघुरो पार्ने अवस्थाहरू सिर्जना भयो। र पक्कै पनि त्यो अब हामी खुला अर्थतन्त्रमा ती कुराहरू कसैलाई पनि पाच्य हुँदैनन्। त्यसैको नतिजा स्वरूप चाहिँ हामीलाई चाहिँ यी कुराहरूमा भनौँ न केही हदसम्म शङ्का लाग्यो र त्यसैको निमित्तता स्वरूप चाहिँ यो अवस्थामा आइपुगेको हो अहिले।
पूर्व मन्त्रीले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, पूर्व यातायात मन्त्री नै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो सिन्डिकेट भनेको के हो मलाई नै थाहा छैन, यो के हो सिन्डिकेट भनेर पूर्व यातायात मन्त्रीलाई समेत यो सिन्डिकेट भन्ने कुरा थाहा रहन्छ। के हो तपाईँले बुझाइदिनुहोस् न, कहाँनिर सिन्डिकेट गरे यातायात व्यवसायीहरूले, आम जनतालाई बुझाइदिनुहोस् न।
सिन्डिकेट भनेको हामीले एकदम छोटो अर्थमा बुझ्ने हो भने प्रतिस्पर्धा जहाँ वञ्चित हुन्छ, जहाँ प्रतिस्पर्धा गर्न पाइँदैन, वास्तवमा त्यही नै सिन्डिकेट हो, होइन? जस्तो कुनै रुटमा कसै नयाँ व्यवसायीले, कसै नयाँ मानौँ बस मालिकले म त्यहाँ आफ्नो गाडी चलाउँछु भनेर चाहिँ खोज्यो, तर उसले पाएन भने त्यो सिन्डिकेट हो।
रुट व्यवस्थापन गर्ने र रुट पर्मिट दिने काम यातायात व्यवसायीको हो कि यातायात व्यवस्था विभाग?
यातायात व्यवस्था विभागको हो।
अनि समस्या के छ त त्यहाँनिर? तपाईँहरूले दिँदा हुन्थ्यो, समस्या त्यहाँ केही थियो त हिजो?
म एउटा उदाहरण दिन्छु। कर्णाली यातायातले नयाँ बस हाल्दाखेरि सुदूरपश्चिम यातायातले त्यसका बारेमा विरोध गरेर बस तोडफोड गर्ने,
बसै खसालिदिनेसम्म काम भयो
चाहिँ उदाहरणहरू होइन, सिन्डिकेटको उदाहरण त्यो हो होइन। र आज प्रालीमा आइसकेपछि त्यस्तो कुनै पनि घटना भएको छैन, त्यस्तो कुनै पनि समाचार हामीले सुन्न पाएका छैनौँ।
व्यवसायीहरूले तपाईँहरूलाई के भन्छन् भने विभागले, मन्त्रालयले जसले हाम्रो अनुगमन नियमन गर्नुपर्ने उसले चाहिँ नगरिदिने र जब समस्या आइसकेपछि अनि ठुलो त्यसलाई चाहिँ विषय बनाइदिने, यो समस्याले गर्दाखेरि हामी पीडित भयौँ भन्ने खालको अवस्था छ।
तपाईँले भन्नुभयो, बडो राम्रो कुरा गर्नुभयो। वास्तवमा हामीले निरन्तर अनुगमन गर्दा, निरन्तर मानव त्यो कुराहरूको अब्जर्भेसन गर्दाखेरि त्यसको रिजल्ट स्वरूप, त्यसको नतिजा स्वरूप हामीले सिन्डिकेटलाई हटाउनुपर्छ भन्ने निष्कर्षमा पुगेका हौँ। यदि बेलैमा यो हटाइँदैन थियो भने योभन्दा अझ जर्जर अवस्था भएर जान्थ्यो होइन, व्यवसायहरू अझ हाबी भएको अवस्था रहन्थ्यो। आज जब सिन्डिकेटको खारेजी भयो त्यसपछि सरकारले पनि तपाईँहरूले हेर्नुभयो भने सरकारको पनि सबैभन्दा ठुलो उपलब्धि, सरकारको 100 दिनको उपलब्धिमा सबैभन्दा ठुलो उपलब्धि एक नम्बरमा सिन्डिकेटको अन्त्य राखेको थियो। यदि त्यसो होइन भने, यदि यो कुरा चाहिँ सिन्डिकेटको अन्त्य भएको हुँदैन थियो भने त्यसरी यसलाई एक नम्बरमा राख्नुपर्ने अवस्था थिएन होइन।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
जुन ऐनले तपाईँ यातायात व्यवस्था विभागलाई जुन जिम्मेवारी दिएको छ त्यो काम पनि यातायातका समितिहरूले नै गरे। जुन क्युको सिस्टम आलो पालो एकैचोटि भएका 200वटा गाडीलाई 500वटा गाडीलाई एकैपटक छोडिदिने हो भने त्यसले झन् त्यसले अवस्था विकराल ल्याउन सक्छ। त्यस कारणले हामीले क्यु सिस्टम मात्र गरेको हो, त्यहाँनिर कहाँ हामीले गल्ती गऱ्यौँ भन्ने कुरा उहाँहरूको छ। जस्तो अर्को तपाईँले गाडी थप्न नदिने, अर्को व्यवसायी अर्को समिति त्यो समितिमा गाडी थप्न नदिने भन्ने कुरा आइरहँदाखेरि भएकै सयौँ गाडीहरू थन्किएर एउटा गाडीले महिनामा बढीमा चाहिँ 8-10 दिन पालो पाउँछ भने अरू गाडी थपेर झन् भार बनाउने, झन् व्यवसायलाई झन् कमजोर बनाउने काम नगरौँ भन्ने हाम्रो प्रस्ताव हो। र पनि विभागले गर्दाखेरि हामीले कहीँ रोकेका छैनौँ भन्ने उहाँहरूको तर्क पनि आउने गरेको छ।
केही हदसम्म यो उहाँहरूको तर्क ठिकै पनि होला होइन, तर समग्रमा भन्नुपर्दाखेरि नयाँ जुन समितिहरू आएका छन्, उनीहरू नयाँ जुन प्रणालीहरू आएका छन्, उनीहरूले यो कुराहरू हामी गर्न सक्छौँ भनेर जिम्मा लिएका छन्। र त्यसका जुन अनुगमनका कुराहरू आए, तपाईँले भन्नुभएको छ हामीले नियमित रूपमा अनुगमन व्यवस्थापन गर्नुपर्ने कुराहरूलाई समितिहरूले गरिदियौँ भनेर चाहिँ जुन दलिल पेस गरे भन्नुभयो होइन, त्यसको सन्दर्भमा हाम्रो काम उहाँहरूले गर्ने होइन, समितिले त आफ्नो काम गर्ने हो होइन। हामीले चाहिँ कमजोरी गऱ्यौँ भने हाम्रो कमजोरी छ भनेर उहाँहरूले देखाइदिने हो हामीलाई होइन। त्यसअनुसार चाहिँ हामी सुध्रिँदै जाने हो र हामीले अर्को नयाँ व्यवस्थापनको पाटोमा चाहिँ सुधार गर्ने हो। तर उहाँहरूले भने जस्तो सरकारले गर्न सकेन त्यस कारणले हामीले रुट व्यवस्थापन गऱ्यौँ, सरकारले गर्न सकेन त्यस कारणले हामीले गाडीहरूलाई व्यवस्थापन गऱ्यौँ भनेर भन्न मिल्दैन।
त्यसो हो भने उहाँहरूले त्यो क्यु सिस्टमलाई सबै छोडेर उहाँहरूले छोडिदिनु भयो भने, सबै गाडीहरू छोडिदिनु भयो भने त्यसले झन् समस्या बिगारेर ल्याउला नि त। तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ, तपाईँहरूले भएका समितिहरूलाई नियमन गर्न सक्नु भएको छैन, अब आफैले त्यो व्यवस्थापन गर्न सक्ने सरकारको त्यो सामर्थ्य हुन्छ?
हुन्छ, पक्कै पनि हुन्छ होइन। किन हुन्छ भने हामीले सबै कुरालाई अस्तव्यस्त छोड्दैनौँ होइन। यातायात व्यवस्थापनको पाटो भनेपछि त्यसलाई अस्तव्यस्त छोड्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने हो। र भोलिका दिनमा उहाँहरूले छोडेर हेर्नुभयो भने उहाँहरूले थाहा पाउनुहुन्छ सरकारले कसरी व्यवस्थापन गर्छ भनेर पक्कै पनि होइन।
भनेको गाडी एउटा समितिमा अरूको सवारी थप्न नदिने कारणले त्यो सिन्डिकेट त्यसलाई भन्नुभयो
एक अर्थमा हजुर।
सिन्डिकेटले तपाईँहरूलाई समस्या के सिर्जना गरेको थियो?
सिन्डिकेटले धेरै समस्याहरू सिर्जना गरेको थियो। वास्तवमा सिन्डिकेट हुँदैखेरिको अवस्थामा तपाईँ आफ्नो व्यक्तिगत गाडी लिएर समेत तपाईँ मनाङ मुस्ताङतिर पुग्न पाउनुहुन्न थियो, होइन? आज त्यो तोडिएको छ। भनेको फ्रिडम, यसलाई सिम्पली बुझ्दाखेरि यसले चाहिँ स्वतन्त्रता बढाएको छ, यात्रुलाई पनि फ्रिडम दिएको छ। व्यवसाय गर्छु म नयाँ किसिमले, नयाँ किसिमको चाहिँ सुविधासहित चाहिँ आउँछु भनेर कोही व्यवसायी चाहिँ आउँछ भने उसलाई पनि welcome गरेको छ।
भनेको अहिले अरनिको जुन समिति छ, यो कोटेश्वरबाट धुलीखेलसम्म चल्ने मानौँ यो रुटमा अहिले चाहिँ म 1000वटा गाडी हाल्छु भन्यो भने कसैले पाउँछ?
1000वटा गाडीको त अब त्यसको लागि त अध्ययन पनि गर्नु पर्ला, आवश्यक छ कि छैन त्यो कुराहरू पनि हेर्नुपर्छ, होइन? तर त्यो नहेरिकन न त त्यो लगानीकर्ताले लगानी गर्छ, होइन? त्यो नहेरिकन न त हामी जसले चाहिँ त्यसको चाहिँ अनुमति दिन्छौँ, होइन, रुट पर्मिट दिन्छौँ, न त हामीले
व्यवसायीहरूको पनि त्यही त तर्क हो त, त्यहाँ चाहिँ यथेष्ट सवारी छन्, त्यहाँ किन थप्नु पर्यो भन्ने हिजो पनि त्यही तर्क त हो नि
होइन। यथेष्टको कतिले यथेष्ट हुन्छ र कतिले चाहिँ हुँदैन भन्ने कुरा त यातायात व्यवस्था विभागले पनि निर्णय गर्छ, होइन? अब उहाँहरूले व्यवसायीहरूले चाहिँ हिजोका दिनमा समितिहरूले के भन्नुभयो भन्दा यति बस भएपछि यथेष्ट हुन्छ भन्नेको उहाँहरूको आकलन भयो। उहाँहरूले के भन्नुभयो हिजोका दिनमा भने बसका छतमा मान्छे राखेर हिँड्न पाउनुपर्छ। उहाँहरूले के भन्नुभयो भन्दा हिजो मुढामा मान्छे राखेर हिँड्न पाउनुपर्छ। तर त्यहाँ त यात्रुहरूको सहजता भएन, यात्रुहरू अनुकूल चाहिँ त्यो वातावरण बनेन।
त्यसो भए गोकर्ण सर, अब तपाईँको भनाइअनुसार अब समितिहरू रहेनन्, होइन? अब तपाईँहरूले भङ्ग नै गरिसक्नुभयो, समितिहरू छैनन्, कुनै सङ्घ संस्थाहरू छैनन् तपाईँहरूको बुझाइमा, होइन?
रहेनन्, छैनन्, समितिहरू छैनन्।
यति बेला छैनन् भनेपछि तपाईँहरू यो समितिलाई सङ्घहरूलाई टिकट खोलिदेऊ, व्यवस्थापन गर भनेर किन भन्दै हुनुहुन्छ फेरि पनि? त्यो त सरकारले त्यहाँ काउन्टर राखेर बस्दा हुँदैन?
नेपाल सरकारले यो 2075 साल मङ्सिर मसान्तसम्म एउटा डेडलाइन तोकेको छ। जुन एक्जिस्टिङ समितिहरू थिए ती समितिहरूलाई पनि प्रणालीमा रूपान्तरण हुनको लागि त्यति बेलासम्म उहाँहरूको अस्तित्व छ नै, होइन? हामीले टोटल्ली उहाँहरूलाई बाइपास पनि गर्न मिल्दैन र त्यतिन्जेलसम्म उहाँहरूले बिस्तारै क्रमिक रूपमा प्रणालीमा दर्ता हुने क्रम पनि जारी रहन्छ, चलिरहेको छ। अहिले पछिल्लो तथ्याङ्कहरूले त्यो देखाउँछ, होइन? र त्यस कारणले हिजोसम्म चाहिँ एक किसिमले सेवा गर्दै आएका, सेवा दिँदै आएका व्यवसायीहरू आज एउटा अवस्थामा छन्, भोलि अर्को अवस्थामा उहाँहरू नै जाने हो। कुनै नयाँ ल्याएर यहाँ व्यवसाय दर्ता गर्ने त होइन, पक्कै पनि केही चाहिँ नयाँ आउलान्, त्यो आफ्नो ठाउँमा छ, तर केही उहाँहरू पनि रहनुहुन्छ। त्यस कारणले अहिले जो उहाँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बोलाउनुको अर्थ यो हो कि हिजोका दिनमा जुन किसिमको तपाईँको अनुभव छ, जुन किसिमको तपाईँको भनौँ योगदान छ, त्यो योगदान र अनुभवलाई चाहिँ ल्याएर अहिलेको अवस्थामा त्यसलाई जनताको चाहिँ यात्रुको चाहिँ सहज र सरल यात्राको लागि चाहिँ सहजीकरण गरिदिनुहोस् भन्ने हो।
तपाईँहरूले अनुरोध गरे हो, उहाँहरूलाई पनि बाध्यता छैन नि त त्यो व्यवस्थापन गर्न, टिकट अहिलेदेखि बुकिङ खोल्नलाई बाध्यता छैन।
छैन, छैन,
र व्यवसायीहरू चाहिँ अब हामी यो व्यवस्थापन गर्न सक्दैनौँ, टिकट बुकिङ गर्न सक्दैनौँ भनेपछि उहाँहरूलाई पनि त फ्रिडम तपाईँहरूले दिनु पर्यो होला नि त।
यसलाई यसरी बुझौँ, उहाँहरूलाई हामीले बाध्यात्मक बनाएको पनि होइनौँ, होइन? बाध्यात्मक छैन, तपाईँहरूले भन्नुभएको जस्तो एकदम बाध्य पारेको होइन। हामी सहमतिमा छौँ, हामी बसेका छौँ, कुनै ठाउँमा गोलमेच बसेका छौँ र उहाँहरूले आफ्नो पाटोबाट गर्न सक्ने कुराहरूमा उहाँहरू पनि एकदम लचिलो हुनुहुन्छ, होइन? र हामी पनि लचिलो भएर चाहिँ एक ठाउँमा आएर चाहिँ अब यसरी जाउँ भनेर चाहिँ हामीले सहमति गरेका हौँ, होइन?
हिजो तपाईँहरूले यातायातको समितिहरूलाई सेवामूलक भनेर सामाजिक सङ्घ संस्था ऐन 2034 अन्तर्गत दर्ता गर्नुभएको थियो, होइन?
दर्ता गरेका थियौँ।
अब यो चाहिँ तपाईँहरूको बुझाइमा यो सेवामूलक भएन, यो व्यवसायमूलक भयो, होइन?
भएन,
नाफामूलक भयो, त्यस कारणले कम्पनीमा जानुपर्छ भन्ने तपाईँहरूको बुझाइ हो।
नाफामूलक भयो।
त्यसो हो भने अब उहाँहरू चाहिँ नाफाको उद्देश्य हो भने उहाँहरूलाई फाइदा हुँदैन भने गाडी चलाउन पाउने कि नपाउने?
आजका मितिसम्म चलाउनुपर्छ, होइन? जुन हामीले समय डेडलाइन तोकेका छौँ मङ्सिर मसान्तसम्म, त्यति बेलासम्म चलाउनुपर्छ, उहाँहरूले चलाउनुहुन्छ। र त्यसपछिका अवस्थामा उहाँहरू प्रणालीमा गइसकेपछि फेरि मनपरी गर्न पाइँदैन,
आज जुन उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ हाम्रो गाडी चाहिँ हामी थन्काइदिन्छौँ, हामी चलाउन नसक्ने भयौँ, हामी घरमा ग्यारेजमा थन्काइदिन्छौँ भन्नुभएको छ, त्यो गर्न भोलि चाहिँ पाइन्छ कि पाइँदैन? अब नाफामूलक भइसकेपछि
पाइँदैन, त्यो कुनै पनि हालतमा पाइँदैन, त्यो त कहिले पनि पाइँदैन नि।
हस् सर, यहाँ आइदिनु भयो, यातायात सरोकारमा छलफलमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि यो यातायात सरोकार कार्यक्रममा आफ्ना केही कुरा राख्ने अवसर दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ यातायात व्यवस्था विभागका प्रवक्ता एवं निर्देशक गोकर्ण प्रसाद उपाध्यायज्यूसँग यातायात क्षेत्रमा पछिल्लो समय देखिएका समस्या र अझ आम जनतासँग प्रत्यक्ष जोडिएको र नजिकिएको दशैंसँगै उब्जिएका प्रश्नहरूका जवाब खोज्ने प्रयत्न गऱ्यौँ। हामी अर्को हप्ता फेरि यातायात सरोकारको अर्को विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि गोकर्ण प्रसाद उपाध्याय, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।